सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सक्यो, हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
हे परमेश्वर, हे बसमेश्वर, हे देवाधिदेव महेश्वर, जनताको कर खाने काटेश्वरहरू, वाइट बडीमा अर्बौँ कुम्ल्याउने कुम्ल्याउने स्वरहरू, सरकारी जग्गा बेचेर खाने दलालहरू, भूकम्पको अनुदान खाएर भुँडी भर्ने भुँडेश्वरहरू, सरकारी बजेट सिद्ध्याउने र भुँडी भर्ने भुँडेश्वरहरू, बजेट सिद्ध्याउने पड्केश्वरहरू, प्रधानमन्त्रीलाई गलत सल्लाह दिएर देशलाई खाल्डोमा हाल्ने खाल्डेश्वरहरू, विषादीयुक्त तरकारीहरू नेपालमा भित्र्याएर नेपालीहरूलाई विषादीयुक्त तरकारी खुवाउने विषादीयुक्त स्वर पिचासेहरू, जनताहरू बाढी पहिरोमा डुबेर भाँसिएर छटपटाइरहेका बेलामा हेलिकप्टरबाट च्याइ च्याइ रमिता हेर्ने रमितेश्वरहरू, जनतालाई महँगीको ढाड छेकाएर व्यापारीसँग कमिसन खाने कमिसन खोरहरू, त्यस्ता कमिसन खोरहरूलाई 2076 सालको बाढी पहिरोले बगाइहालोस्। त्यस्ता फटा दुष्कर्म गर्ने फटा घुसखोरी भ्रष्टाचारीहरूलाई स्वाइन फ्लू बर्ड फ्लू लागिहालुन्। नेपालीहरू जनतालाई बिचरा केही पनि रोग नलागुन्। तर आदरणीय दर्शकवृन्द, तपाईँहरू नेपाली जनतालाई जहाँसुकै बसे पनि यस्ता कुनै पनि रोग नलागोस्, कुनै पनि द्वेष नलागोस्। नेपाली जनता सधैँ स्वाभिमानी, नैतिकवान, इमान्दार भएर सधैँ विश्वभरि चम्किरहन्, यही शुभकामना दिँदै 2076 सालको गाइजात्रा प्रस्तुति लिएर आएको छु। तपाईँहरूले हेरेर मलाई सल्लाह सुझाव दिनुहोला। आगामी वर्षमा अझ योभन्दा परिष्कृत र अझ राम्रो कार्यक्रम लिएर उपस्थित हुनेछु। मेरो एन्टायर टिमलाई तपाईँले शुभकामना दिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, यो अनुसार अगाडि बढ्नेछु। जय नेपाल आमा, जय नेपाल आमा, जय नेपाल आमा, जय दर्शक, जय नेपाली जनता, जिन्दाबाद।
खुसियाली जनतामा छाउँदैछ पानी जहाज, नेपालमा आउँदैछ नहिँड नहिँड नेताको जरो खनेर, राजनीति गरियो जनता भनेर। हाय हाय नहिँड नेताको जरो खनेर, राजनीति गरियो जनता भनेर। हाय हाय राजनीति गरियो जनता भनेर।
हा फेरि जहाज ल्याउनलाई थाल्यो हावाबाट, बिजुली निकाल्यो जनताकै, जनताकै पसिना जनता भयो भार, कराेडकाे कहां बाट अायाे चिल्लो कार। जनताकै पसिना जनता भयो भार, कराेडकाे कहां बाट अायाे चिल्लो कार। हाय हाय कराेडकाे कहां बाट अायाे चिल्लो कार।
सबै झुटो बोल्न नि छोडियो मेलम्ची नि, घर घरमा जोडियो नहिँड नहिँड नेताको जरो खनेर, राजनीति गरियो जनता भनेर। हाय हाय नहिँड नेताको जरो खनेर, राजनीति गरियो जनता भनेर। हाय हाय राजनीति गरियो जनता भनेर।
भन्छौ नेपाल सिङ्गापुर बनाउँछौ एउटै बाटो दसचोटि खनाउँछौ। जनताकै जनताकै पसिना जनता भयो भार, कराेडकाे कहाँबाट आयो चिल्लो कार। जनताकै पसिना जनता भयो भार, कराेडकाे कहाँबाट आयो चिल्लो कार। हाय हाय कराेडकाे कहाँबाट आयो चिल्लो कार।
सोच नेपाल हिजो कहाँ थियो बिजुली नि, छिमेकलाई बेचियो नहिँड नहिँड नेताको जरो खनेर राजनीति गरियो जनता भनेर। हाय हाय नहिँड नेताको जरो खनेर राजनीति गरियो जनता भनेर। हाय हाय राजनीति गरियो जनता भनेर।
हिलो धुलो पानी र सिना कति खान्छौ जनताकै पसिना, जनताकै जनताकै पसिना जनता भयो भार, कराेडकाे कहाँबाट आयो चिल्लो कार। जनताकै पसिना जनता भयो भार, कराेडकाे कहाँबाट आयो चिल्लो कार। हाय हाय कराेडकाे कहाँबाट आयो चिल्लो कार।
किन भन्छौ नेताले खाए वृद्ध भत्ता, तलब नि बढाए नहिँड नहिँड नेताको जरो खनेर राजनीति गरियो जनता भनेर। हाय हाय नहिँड नेताको जरो खनेर राजनीति गरियो जनता भनेर। हाय हाय राजनीति गरियो जनता भनेर।
हा पालै पालो भ्रमणमा जुटी रित्याएर राज्यको ढुकुटी जनताकै जनताकै पसिना जनता भयो भार, कराेडकाे कहाँबाट आयो चिल्लो कार। जनताकै पसिना जनता भयो भार, कराेडकाे कहाँबाट आयो चिल्लो कार। हाय हाय कराेडकाे कहाँबाट आयो चिल्लो कार।
हामी मिली गणतन्त्र ल्यायौँ अहिले हेर, भ्रष्टाचार सकायौँ नहिँड नहिँड नेताको जरो खनेर राजनीति गरियो जनता भनेर। हाय हाय नहिँड नेताको जरो खनेर राजनीति गरियो जनता भनेर। हाय हाय राजनीति गरियो जनता भनेर।
हा अन्धकारमा जनता हामी कति गर्छौ छिमेकको गुलामी जनताकै जनताकै पसिना जनता भयो भार, कराेडकाे कहाँबाट आयो चिल्लो कार। जनताकै पसिना जनता भयो भार, कराेडकाे कहाँबाट आयो चिल्लो कार। हाय हाय कराेडकाे कहाँबाट आयो चिल्लो कार।
अब ढिलो आयो कडा आयो, उत्तर के दिने हो के?
हाम्रो सरिला हेरेर बस्नुभएको सबैलाई धन्यवाद। तपाईँलाई हाम्रो सरिला कस्तो लाग्छ, राम्रो लाग्छ भने पनि कमेन्ट गरिदिनु होला। एन्ड हाम्रो कमी कमजोरी भयो भने पनि प्लिज हामीलाई कमेन्ट गर्नु सक्नुहुन्छ, हामीलाई सपोर्ट गर्नु। अनि हाम्रो दमन रूपाखेती च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, किनकि जति धेरै तपाईँहरूको माया पाउँछौँ हामीमा त्यति नै ऊर्जा आउँछ काम गर्ने। हामी हरेक हप्ता तपाईँहरूलाई हँसाउनको लागि राम्रो राम्रो एक्ट लिएर आइरहेको हुन्छौँ, मात्र हामीलाई मायाको खाँचो छ। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
सरिला।
सरकार ढाल्ने षड्यन्त्र गर्ने, 100 दिनभित्रमा सरकार ढाल्ने भने खोइ त्यसको सङ्गठन गर्ने भने के भयो त? यहाँ अल्मलिएर हुन्छ।
ए बाबा फेरि
दाइ इन्टरभ्यू भइरहेछ कान्छी टेलिभिजनमा होइन
त्यो
नो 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 प्रब्लम।
सर?
मैले इन्टरभ्यू बुझेको छु। मेरो चाहिँ नि उहाँको होइन सभापतिज्यू, हामीले चाहिँ नि यो सरकार ढाल्ने चाहिँ नि षड्यन्त्र गर्ने मान्छेहरू जम्मा गर भनेर भन्नुभएको थियो।
के फेरि रिपिट गर्नुहोस्।
मैले सबै जम्मा गरिसकेँ। म भानु के तपाईँको पिए, त्यसको लागि तल सबै पुरा
ए भानु, ए
तपाईँहरू
भइसके।
भानु,
सत्ता अझै ढाल्ने र भाँड्नेमा पो हुनुहुन्छ, माथि गएर बनाउने होइन बिगारीमा हुनुहुन्छ। अहिले हेर्नुहोस् तपाईँको कार्यकर्ता आइरहेछ,
ए भानु, हाय, मैले सरकार डाल्ने कुनै कुरा छैन।
ए
सरकारले नराम्रो काम गर्यो भने हामीले प्रतिपक्षमा बसेर आवाज उठाउने हो कि आवाज उठाइरहेको छन्। मेरो कार्यकर्ता भलाई त्यो थापाजीले पनि उठाइरहनु भएको छ, अरूले पनि उठाइरहेको छ। भलाई त्यस्तो कुरो नगर न भानु, हाय भानु।
उनीहरूको गल्तीहरूलाई चाहिँ नि समेटेर चाहिँ नि हामीले ढाल्नु परेन।
मान्छे लगाई लगाई हाम्रो नेताज्यू सरकार कसरी ढाल्ने कसरी भाँड्ने भन्नेमा हुनुहुन्छ। देशको प्रगति कहिले हुन्छ र नेपाली जनताले समृद्ध नेपाल हेर्न पाउने कहिले?
खै कहिले कहिले भलाई अब मलाई यो तनाव दिएछ। खासमा भन्नुभन्दा कान्छी, यो कान्छी अनलाइन टिभीमा नि हामीले एउटा बुढाबुढी मिलेर प्र्याक्टिस गरेको कि कान्छी अनलाइन टिभी खोलेर
हो, म पनि त्यही भएर चाहिँ नि भानु भएर आएको।
कस्तो लाग्यो?
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो होला। जे जस्तो हामीले यदि बढी बोलेका छौँ भनेदेखि एकदम सरी ल,
र चाहिने भन्दा बढी क्वेसन पनि गरिएको रहेछ भने सरी ल।
सरी ल कान्छी।
सरी।